नमस्ते सबैलाई, लर्न केमिस्ट्री विथ एमसीके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले चाहिँ विगत केही दिनदेखि आयोनिक इक्विलिब्रियमका पास्ट क्वेसनहरू चाहिँ ओल्ड is गोल्डबाट डिस्कस गर्दैछौँ। अब हामी सुरु गर्छौँ बाँकी रहेका केही क्वेसनहरू। अब हामीलाई यहाँ सोधिरहेको छ, what are the limitation of Lewis concept of acid and base. यो चाहिँ हामीले पहिले डिस्कस गरिसकेका नै छौँ। यदि तपाईँले पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। आयोनिक इक्विलिब्रियमको पार्ट 1 र पार्ट 2 हेरिसकेपछि बल्ल यो भिडियो हेर्नुभयो भने फ्रुटफुल हुनेछ। अब हामीलाई चाहिँ यहाँ न्युमेरिकल हेर्छौँ हामी। The solubility product of barium sulphate BaSO4 is 2 times 10 to the power minus 10. Will precipitate occur or not if equal volume of 2 times 10 to the power minus 8 molar BaCl2 and 2 times 10 to the power minus 3 molar and Na2SO4 are mixed भनेको छ। अब यहाँ चाहिँ हामीलाई सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको कन्सेप्ट लगाउनु पर्ने हुन्छ हैन। पहिला चाहिँ हामीले यो बेरियम क्लोराइडबाट र सोडियम सल्फेटबाट बेरियम र सल्फेटको कति कति कन्सन्ट्रेसन निस्किन्छ त्यो हेर्नुपर्छ। जस्तै हाम्रो चाहिँ यो BaCl2 छ भनेदेखि यसको आयोनाइजेसनबाट चाहिँ यसको आयोनाइजेसन भयो भने के निस्किन्छ त? ल Ba plus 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 2Cl minus निस्किन्छ हैन। अनि त्यसो भएदेखि यो चाहिँ कति छ? 2 times 10 to the power minus 8 molar छ भने यो पनि कति हुन्छ त? 2 times 10 to the power minus 8 molar, अनि यो चाहिँ 2 इन्टु 2 अनि times 10 to the power minus 8 molar हुन्छ हैन। अनि त्यस्तै गरी हाम्रो चाहिँ अर्को सोडियम सल्फेटलाई हेऱ्यौँ भनेदेखि Na2SO4बाट चाहिँ यसको आयोनाइजेसन भयो भने के निस्किन्छ त? 2Na plus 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 SO4 minus minus निस्किन्छ। Na2SO4 चाहिँ हाम्रो कति रहेछ त भन्दाखेरि 2 times 10 to the power minus 3 molar छ भने अनि यो चाहिँ कति निस्किन्छ? यति निस्किन्छ यी हैन त। अनि सल्फेट पनि कति निस्किन्छ त? 2 into 10 to the power minus 3 molar निस्किन्छ। त्यसो हो भनेदेखि अब हाम्रो चाहिँ Ba plus प्लसको कन्सन्ट्रेसन बिफोर मिक्सिङ कति छ त? बिफोर मिक्सिङ, मिक्स गर्नुभन्दा अगाडि चाहिँ कति छ त? बिफोर मिक्सिङ यो छ हाम्रो 2 times 10 to the power minus 8 molar हैन। अनि दुईटैलाई चाहिँ इक्वल भोल्युम मिक्स गरेको छ भनेदेखि यसको कन्सन्ट्रेसन चाहिँ ठ्याक्कै आधा हुन्छ है त। Ba plus plus after mixing है, आफ्टर मिक्सिङ यो चाहिँ आउँछ 2 times 10 to the power minus 8 divided by 2, यो भनेको आउँछ 1 multiplied by 10 to the power minus 8 molar. यो कसरी हाफ हुन्छ भन्ने लाग्छ भनेदेखि म एउटा चाहिँ सिम्पल उ गरेर देखाइदिन्छु है त। जस्तै हाम्रो चाहिँ N1 V1 बराबर के हुन्छ? N2 V2 हुन्छ हैन त। अब V2 भने दुइटै इक्वल भोल्युममा मिक्स गरेको छ भनेपछि यो V2 चाहिँ अब यसको के हुन्छ त? डबल हुन्छ। त्यही भएर अब N2 भनेको चाहिँ N1 V1 by 2 V1 हुने भयो। V2 भने 2 V1 भयो नि त। अब यो V1ले V1 काट्यो, अब डिभाइड बाई 2 भयो, त्यही भएर चाहिँ हाफ हुन्छ भनेको है त। अब त्यस्तै गरी सल्फेट आयनको हेर्ने हो भनेदेखि SO4 minus minus after mixing है त, SO4 minus minus after mixing कति छ त? आफ्टर मिक्सिङ इनिसियल्ली पहिला मिक्स गर्नुभन्दा अगाडि कति छ? 2 times 10 to the power minus 3 छ भने अब यसको आफ्टर मिक्सिङ कति हुन्छ? बाई 2 हुने भयो। यो भनेको आउँछ 1 into 10 to the power minus 3 molar हैन त। अब यसपछि हामीलाई चाहिएको छ, के चाहिएको छ त? यसको आयोनिक प्रोडक्ट निकालेर हेरौँ। त्यसो भएदेखि यसको लागि चाहिँ KIP है त, आयोनिक प्रोडक्ट भनेको यहाँ निकालेँ मैले। यो भनेको हुन्छ हाम्रो Ba plus plus multiplied by SO4 minus माइनसको molar concentration हैन त। अब Ba plus plus भनेको 2 टाइम्स ए सरी आफ्टर मिक्सिङ हेर्ने हो हामीले। आफ्टर मिक्सिङ हुँदाखेरि यो चाहिँ 2 टाइम्स 2 नभएर कति हुन्छ त? यो चाहिँ हुन्छ 1 multiplied by 10 to the power minus 8, अनि सल्फेट पनि छ 1 multiplied by 10 to the power minus 3। यो सबै गर्दाखेरि हाम्रो कति आउँछ त? यो गर्दाखेरि हाम्रो आउँछ 1 1 टाइम्स 10 को पावर माइनस 11 आउँछ। अनि हाम्रो यहाँ चाहिँ अब सोलुबिलिटी प्रोडक्ट कति दिएको छ त हेरौँ त। यसको सोलुबिलिटी प्रोडक्ट चाहिँ दिएको छ हामीलाई, केएसपी दिएको छ 2 times 10 to the power minus 10। अनि यहाँनिर हाम्रो आयोनिक प्रोडक्ट आउँछ, हाम्रो आयोनिक प्रोडक्ट चाहिँ हाम्रो आउँछ 1 times 10 to the power minus 11 भएपछि KIP is less than केएसपी। अब सोलुबिलिटी प्रोडक्ट भन्दा चाहिँ आयोनिक प्रोडक्ट कम भएपछि यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ त? PPT does not occur. यदि केएसपी चाहिँ कम हुन्थ्यो, आइपी बढी हुन्थ्यो, आयोनिक प्रोडक्ट बढी हुन्थ्यो भने चाहिँ पिपिटी फेरि अकर्स हुन्थ्यो। यसको मतलब अब पिपिटी चाहिँ डज not occurs. अब हामीलाई यहाँनिर अर्को क्वेसन सोधिरहेको छ, point out the limitation of Ostwald's dilution law. हामीले यो कुरा त हामीले पहिला नै डिस्कस गरिसकेका छौँ, यो भन्नै परेन। अब यहाँनिर दिएको छ numerical, the solubility product of BaSO4 is 1 times 10 to the power minus 11. Will PPT occurs or not if equal volume of 2 times 10 to the power minus 3 molar BaCl2 and 2 times 10 to the power minus 4 molar Na2SO4 solution are mixed भनेको छ। यो चाहिँ similar to before previous one हैन, पहिलाको जस्तै हो। यहाँबाट हामीले चाहिँ BA plus plus after mixing निकालिदिउँ है, सिधै आफ्टर मिक्सिङ निकाल्छु है मैले, किनभने यो बिफोर मिक्सिङ कति दिएको छ तीबाट अघि गरे जस्तै गरी हो। आफ्टर मिक्सिङ कति हुन्छ त भन्दा यसको कन्सन्ट्रेसन जति छ यहाँ छ नि यसको हाफ हुन्छ, भएपछि 2 times 10 to the power minus 3 by 2 भनेको 1 times 10 to the power minus 3 molar आयो। अघिको जस्तै गरी है, कसरी भनेर मैले यहाँ धेरै एक्सप्लेनेसन गरिराख्नु परेन। त्यस्तै गरी अब सल्फेट आयोन पनि आफ्टर मिक्सिङ निकालिदिन्छु एकैचोटि मैले, होइन त। आफ्टर मिक्सिङ चाहिँ कति हुन्छ त? आफ्टर मिक्सिङ दुईवटा मिक्स गरेपछि इक्वल भोल्युममा मिक्स गरेको छ भने कन्सन्ट्रेसन आधा हुन्छ भनेर कसरी भनेर भनिसकेको छ होइन त। यसो हो भनेदेखि यसको चाहिँ कति छ त? 2 times 10 to the power minus 4 छ भनेदेखि अब यो पनि बाई 2, यो भनेको हुन्छ 1 multiplied by 10 to the power minus 4 molar होइन त। अब त्यसो भएदेखि हाम्रो यो केसमा अब के निकाल्नुपर्छ, हामीले आयोनिक प्रोडक्ट निकाल्नु पर्यो, केआइपी है त। आयोनिक प्रोडक्ट भनेको चाहिँ हाम्रो आउँछ BA plus plus को मोलार कन्सन्ट्रेसन र सल्फेट आयोनको मोलार कन्सन्ट्रेसनको प्रोडक्ट भनेको चाहिँ हाम्रो आयोनिक प्रोडक्ट भयो। त्यसो भए BA plus प्लसको कन्सन्ट्रेसन छ 1 times 10 to power minus 3 multiplied by 1 times 10 to the power minus 4 होइन त। यो सबै क्यालकुलेट गर्दाखेरि हाम्रो आउने रहेछ 1 times 10 to the power minus 7। अब यहाँनिर हामीलाई चाहिँ दिएको छ सोलुबिलिटी प्रोडक्ट दिएको छ 1 times 10 to the power minus 11। अब यसको मतलब चाहिँ के हो त भन्दाखेरि आयोनिक प्रोडक्ट चाहिँ सोलुबिलिटी प्रोडक्ट भन्दा ग्रेटर छ भनेदेखि यस्तो केसमा के हुन्छ त? अब पिपिटी अकर्स, पिपिटी चाहिँ आउँछ। अनि यहाँ 46 नम्बरमा सोधेको रहेछ, what is meant by Lewis acid and base, point out its limitation. We have already discussed about it. अब 47 मा भनेको छ all Bronsted bases are also Lewis bases but all Bronsted acids are not Lewis acid, explain भनेको छ। अब यहाँ चाहिँ के बुझ्नुपर्छ भने नि हामीले ब्रोन्स्टेड कन्सेप्ट भनेको हाम्रो के हो त? प्रोटोनिक कन्सेप्ट हो हैन त। प्रोटोनिक कन्सेप्ट हो भने लुइस कन्सेप्ट भनेको चाहिँ हाम्रो के हो त? इलेक्ट्रोनिक कन्सेप्ट हो है, इलेक्ट्रोनिक कन्सेप्ट हो। अब हामी यसलाई क्ल्यारिफाई गर्दाखेरि जस्तै ब्रोन्स्टेड बेसको कुरा गरौँ। ब्रोन्स्टेड बेस भनेको के हो त? जसले प्रोटोन एक्सेप्ट गर्छ त्यो भनेको चाहिँ हाम्रो के हो त? ब्रोन्स्टेड बेस हो। जस्तै यहाँनिर हेऱ्यौँ भने यो NH3 ले प्रोटोन एक्सेप्ट गरेको छ। अनि अब लुइस बेस भनेको चाहिँ के हो त? लुइस बेस भनेको जसले इलेक्ट्रोन पेयर डोनेट गर्छ त्यो भनेको चाहिँ के हो त? लुइस बेस हो। लुइस बेस भनेको इलेक्ट्रोन पेयर डोनर हो, इलेक्ट्रोन पेयर डोनर, जसले इलेक्ट्रोन पेयर चाहिँ डोनेट गर्न सक्छ। अब हाम्रो यहाँ प्रोटोन एक्सेप्ट गर्दाखेरि यो इलेक्ट्रोन पेयर डोनेट गर्नै पर्छ हैन। Proton accept electron pair donate नगरिकन प्रोटोन एक्सेप्ट नै हुँदैन। त्यही भएर चाहिँ अब लुइस बेस चाहिँ के हो त? जस्तै अल ब्रोन्स्टेड बेसेस चाहिँ के हो त? लुइस बेस हो। तर अब एसिडको केसमा हेर्ने हो भने जस्तै यहाँनिर हेरौँ त, यो चाहिँ प्रोटोन डोनर भनेको के हो त? प्रोटोन डोनर भनेको जसले प्रोटोन दिन्छ त्यो चाहिँ के हो त? लुइस एसिड हो, सरी लुइसले ब्रोन्स्टेड एसिड हो, यो चाहिँ ब्रोन्स्टेड एसिड हो। तर अब यहाँनिर हेर्ने हो भनेदेखि प्रोटोन दिन्छ भन्दैमा यसले चाहिँ इलेक्ट्रोन पेयरको कुरा गरेको छैन हैन। प्रोटोन दिन्छ भनेदेखि ब्रोन्स्टेड एसिड हुन्छ, अनि इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ भने चाहिँ त्यो के हुन्छ त? लुइस एसिड हुन्छ। अब यहाँ चाहिँ इलेक्ट्रोन पेयरको एक्सेप्टेन्सको कुरै छैन। त्यही भएर हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि सबै ब्रोस्टेड बेसहरू लिउस बेस त हुन्, तर सबै ब्रोस्टेड एसिडहरू चाहिँ लिउस एसिड होइन। यो एकदम कन्सेप्चुअल कुरा हो र यो चाहिँ बेला मौकामा फेरि पनि सोध्न सक्ने क्वेसन हो। अब हामी हेर्छौँ न्युमेरिकल। यहाँ के भनेको छ, if 80 ml of 0.01 molar AgNO3 are mixed with 20 ml of 0.01 molar NaCl solution, will any AgCl precipitate or not? यसमा पनि हामीले चाहिँ आयोनिक प्रोडक्ट निकालेरै चाहिँ हामीले यसलाई क्यालकुलेट गर्नुपर्छ। त्यसो भएदेखि यहाँनिर हामीले चाहिँ जस्तै AgNO3 बाट निस्किन्छ Ag plus। अब Ag प्लसको कन्सन्ट्रेसन बिफोर मिक्सिङ चाहिँ कति छ? बिफोर मिक्सिङ कति छ त भन्दाखेरि 0.01 मोलार छ। अब Ag प्लसकै कन्सन्ट्रेसन आफ्टर मिक्सिङ, अब यहाँ चाहिँ इक्वल भोल्युम भनेको भए त ठ्याक्कै आधा हुन्थ्यो, अब यहाँ त्यसो गर्न मिल्ने कन्डिसन देखिएन। त्यसो हो भने यो चाहिँ के हुन्छ त भन्दाखेरि 0.01 बाई यसको भोल्युम भनेको 80 ml अनि टोटल भोल्युम भनेको छ 100 र यो गर्दाखेरि आउँछ 0.08 मोलार। अब यो के गरी भन्नु होला, म यहाँ भनिदिन्छु। जस्तै N1 V1 बराबर N2 V2 हुन्छ, अनि N2 चाहियो भने आफ्टर मिक्सिङ भने चाहिँ N1 V1 by V2 हुने भयो। अब V2 भनेको टोटल भोल्युम भयो, जस्तै यहाँ चाहिँ यो 80 ml छ अनि 20 ml छ, यो 20 ml र 80 ml गर्दाखेरि आयो 100 ml, अनि यसको इनिसियल भोल्युम छ V1 भनेको छ हाम्रो 80 ml, अनि यसको नर्मालिटी भनेको चाहिँ 0.01 भने जस्तो भयो, त्यही भएर यसरी गरियो। सिमिलरली हामीले चाहिँ अब Cl minus को कन्सन्ट्रेसन, क्लोराइड आयनको कन्सन्ट्रेसन बिफोर मिक्सिङ कति छ? बिफोर मिक्सिङ दुईटा मिक्स गर्नुभन्दा अगाडि कति छ भन्दाखेरि यो छ 0.001 मोलार छ। अब यस क्लोराइड आयनको कन्सन्ट्रेसन आफ्टर मिक्सिङ चाहिँ अघि Ag प्लसको जसरी निकाल्यो त्यसै गरी यसको पनि क्यालकुलेसन गर्दा चाहिँ कति आउँछ? 0.001 मल्टिप्लाइड बाई 20 बाई 100। यति गर्दाखेरि यो आउने रहेछ 0.00002। यहाँ माथि पनि हाम्रो 0.08 होइन 0.008 आउने रहेछ है। मैले अलिकति मिस्टेक गरेको छु, क्यालकुलेसन मिस्टेक गरेको छु। अब यसको हामीले निकाल्नुपर्छ आयोनिक प्रोडक्ट निकालौँ, KIP होइन त। आयोनिक प्रोडक्ट भनेको चाहिँ कति हुन्छ त? यसको Ag plus multiplied by Cl माइनसको यो मोलार कन्सन्ट्रेसन भयो। Ag plus छ हाम्रो 0.008 मल्टिप्लाइड बाई Cl minus भनेको 0.0002 छ। अब यो सबै क्यालकुलेसन गर्दाखेरि हामी हेरौँ त कति आउने रहेछ। यो गर्दाखेरि हाम्रो आउँछ 1.6 multiplied by 10 to the power minus 6। अब यहाँबाट हामीले हेऱ्यौँ भने KSP जम्मा दिएको छ 1.5 into 10 to the power minus 10, जुन भनेको चाहिँ यसमा चाहिँ हाम्रो के हो त? Ionic product is greater than solubility product भयो। यस्तो केसमा हाम्रो चाहिँ के हुन्छ त? PPT बन्छ, प्रेसिपिटेसन हुन्छ। अब हामीलाई यसमा सोधिरहेको छ define the terms degree of ionization, जुन हामीले पहिले डिस्कस गरिसकेका छौँ। ओस्टवाल्ड्स डाइल्युसन ल यो पनि डिस्कस भइसकेको छ। अब हामी यसको न्युमेरिकल हेर्दाखेरि calculate the pH of saturated solution of MgOH whole 2, KSP for magnesium hydroxide is 8.9 times 10 to the power minus 12 भनेको छ। अब यसमा चाहिँ हामीले यसको सोलुबिलिटी प्रोडक्टबाट OH माइनसको कन्सन्ट्रेसन हुँदै pH सम्म पुग्नुपर्ने भयो। अलिकति लेन्दी जस्तो लाग्न सक्छ, हामीले गरौँ ल। अब यो हाम्रो चाहिँ आयोनाइज भयो भनेदेखि होइन, हाम्रो यो आयोनाइज भयो भने कसरी हुन्छ त भन्दा Mg plus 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 2OH minus हुन्छ। अनि यसबाट हाम्रो चाहिँ यो S छ भनेदेखि यो S हुन्छ, यो चाहिँ 2S हुने भयो। अब KSP निकाल्नु पर्यो भनेदेखि KSP भनेको चाहिँ हाम्रो हुन्छ Mg plus plus multiplied by OH माइनसको square. अब त्यसो भएदेखि हाम्रो चाहिँ यो KSP को भ्यालु दिएको छ अर KSP हामीले दिएको छ 8.9 multiplied by 10 to the power minus 12। त्यसको मतलब यो Mg भनेको S छ, OH को भ्यालु भनेको 2S छ, यसको स्क्वायर हुने भयो। Or 8.9 multiplied by 10 to the power minus 12 is equal to यो भनेको आयो 4S cube, or S cube भनेको हुन्छ 8.9 multiplied by 10 to the power minus 12 by 4, or S only is equal to root अन्डरभित्र यो राखौँ, क्युब रुटभित्र है, 8.9 multiplied by 10 to the power minus 12 by 4। यति गर्दाखेरि हाम्रो आउँछ 1.305 multiplied by 10 to the power minus 4 molar आउने भयो एस चाहिँ हो। त्यसो भए अनि हाम्रो OH माइनसको कन्सन्ट्रेसन भनेको चाहिँ के हो त? 2S हो। त्यसो भएदेखि 2 भनेको छ हाम्रो कति? 2 नै भइहाल्यो। 2 भनेको एस भनेको छ 1.305 multiplied by 10 to the power minus 4 र यो भनेको आउँछ 2.611 multiplied by 10 to the power minus 4। अनि हामीलाई चाहिएको छ पिएच, तर त्योभन्दा अगाडि हामीले चाहिँ पिओएच निकाल्नु पर्यो, सजिलो हुन्छ। पिओएच भनेको हुन्छ minus log 2.611 multiplied by 10 to the power minus 4 र यो गर्दाखेरि आउँछ 3.583। अब हामीलाई चाहिएको छ पिएच भनेको हो 14 माइनस पिओएच, अर्थात् 14 माइनस 3.583, यो भनेको आउँछ 10.42। ल, अब हामी आउँछौँ 49मा। यहाँ क्वेसन के सोधेको छ भनेदेखि 200 ml of an aqueous solution of HCl जसको पिएच छ 2 is mixed with 300 ml of aqueous solution of NaOH जसको पिएच छ 12। What will be the pH of resulting mixture भनेको छ। अब यसमा चाहिँ हामीले के गरौँ भनेदेखि जस्तै HCl को हेरौँ, पिएच भनेको छ 2, अनि यहाँबाट चाहिँ H plus only भनेको कति आउँछ त हाम्रो एन्टिलग लिँदाखेरि 10 को पावर माइनस 2 मोलार आउँछ। त्यस्तै गरी NaOH को केसमा हेर्छौँ जसको पिएच भनेको छ 12, अनि यसको लागि पिओएच निकाल्नु, यो भनेको आउँछ 14 माइनस 12 भनेको आउँछ 2, अनि यसको पनि OH माइनस कन्सन्ट्रेसन भनेको चाहिँ एन्टिलग लिँदाखेरि कति आउँछ त 10 को पावर माइनस 2 मोलार आउँछ। अब यसो गर्दाखेरि अनि हामीलाई चाहिँ नर्मालिटी अफ मिक्सचर निकाल्नु पर्यो पहिला। अब यसमा हामीले हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसमा पहिला हेरौँ HCl लाई। HCl मा हेर्ने हो भनेदेखि यसको चाहिँ छ पिएच भनेको छ 2, अनि यहाँबाट चाहिँ H plus भनेको चाहिँ एन्टिलग अफ 2 हुन्छ, जुन भनेको आउँछ 10 को पावर माइनस 2 मोलार। अनि त्यस्तै हामीले चाहिँ NaOH मा हेऱ्यौँ भनेदेखि जसको पिएच भनेको छ 12, यसबाट पिओएच आउँछ 14 माइनस 12 भनेको 2 आउँछ, अनि OH माइनस कन्सन्ट्रेसन भनेको चाहिँ हाम्रो कति आउँछ त 10 को पावर माइनस 2 मोलार आउँछ, जसलाई हामीले चाहिँ अब यिनीहरूको लागि एन फ्याक्टर चाहिँ H plus OH minus दुइटैको लागि चाहिँ 1 हुनाले हामीले यसको लागि मोलारिटी र नर्मालिटी एउटै एउटै मान्न चाहिँ सक्छौँ, एउटै मान्न सक्छौँ हैन। अब त्यसो भएदेखि हामीले चाहिँ नर्मालिटी अफ मिक्सचर निकाल्नु पर्यो भनेदेखि ल नर्मालिटी अफ मिक्सचर निकालिदिउँ। Normality of mixture into volume of mixture भनेको चाहिँ के हुन्छ त भन्दाखेरि N2 V2 minus N1 V1 हुन्छ हैन। यसलाई चाहिँ हामीले N1 मानेका छौँ, अनि यसको भोल्युम चाहिँ कति छ, यो चाहिँ हाम्रो हो V2, यो हो हाम्रो। त्यसो हो भनेदेखि जस्तै नर्मालिटी अफ मिक्सचर अनि भोल्युम भनेको चाहिँ यो 300 प्लस 200 भनेको कति आउँछ त 500 आउने भयो। अनि N2 भनेको छ हाम्रो 10 को पावर माइनस 2, अनि V2 भनेको छ 300 माइनस N1 भनेको छ हाम्रो 10 को पावर माइनस 2, अनि V1 भनेको छ हाम्रो 200। Or normality of mixture only is equal to 10 को power minus 2 multiplied by 300 minus 10 को power minus 2 multiplied by 200 by 500। यो सबै गर्दाखेरि हाम्रो आउने रहेछ 0.002। ल नर्मालिटी भने नि मोलारिटी भने यो हो। अब यो के को कन्सन्ट्रेसन हो, H प्लसको हो कि OH माइनसको हो भन्ने लाग्न सक्छ भनेदेखि हामीले N2 minus V2 गरेका छौँ। N2 र V2 के को लागि हो, NaOH को लागि हो। किन N1 V1 minus N2 V2 नगरेको त भन्दा N1 V1 चाहिँ N2 V2 भन्दा कम छ, त्यही भएर कम भएको चाहिँ घटाउनु पर्छ। यसको मतलब यो सोलुसन चाहिँ हाम्रो के हो त बेसिक सोलुसन हो र यो कन्सन्ट्रेसन भनेको चाहिँ OH माइनसको कन्सन्ट्रेसन हो। त्यसो भएदेखि अब हामीले यसमा चाहिँ निकाल्छौँ के त OH माइनसको कन्सन्ट्रेसन हो भने निकाल्छौँ POH। POH भनेको के हो त माइनस लग OH माइनसको कन्सन्ट्रेसन हो। यस्तो भनेको माइनस लग 0.002, यो भनेको हाम्रो आउँछ 2.698 आउने रहेछ। अनि हामीलाई चाहिएको पिएच भनेको 14 माइनस POH हो, अर्थात् 14 माइनस 2.698 गरौँ, र यो भनेको आउँछ हाम्रो नियरली 11.3। अब हाम्रो चाहिँ यसमा क्वेसन सोधिरहेको छ, what is meant by degree of ionization. यो त हाम्रो पहिल्यै डिस्कस भइसकेको छ, यदि हेर्नु भएको छैन भने पार्ट 1 पार्ट 2 हेर्न सक्नुहुनेछ, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएकै छु। 0.41 gram of NaOH is placed in 100 ml of 0.1 N H2SO4. Find the pH of resulting solution रे। ल त्यसो भएदेखि यसमा चाहिँ हामीले पहिला केबाट गरौँ भनेदेखि यो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट गर्नु पर्यो है त। Number of gram equivalent of NaOH। ल NaOH को लागि चाहिँ के हुन्छ त, हाम्रो फर्मुला हुन्छ W by E हुन्छ होइन त। त्यो भनेको अब कति हुन्छ त भन्दाखेरि यसको वेट दिएको छ 0.41 बाई इक्विभ्यालेन्ट वेट भनेको यसको 40 हो NaOH को। र अनि यो गरेको कति आउने भयो त 0.01025 आउने रहेछ। त्यस्तै गरी number of gram equivalent of H2SO4 निकालौँ होइन, H2SO4 यसको लागि चाहिँ हाम्रो के हुन्छ त, त्यसको नर्मालिटीलाई हामीले N1 मानौँ, भोल्युमलाई V1 मानौँ, बाई 1000 हुन्छ होइन त, यो हुन्छ नि त। अनि यस्तो भनेको चाहिँ हाम्रो कति हो त, यसको N1 भनेको छ 0.1 छ, V1 भनेको छ हाम्रो 100 अनि बाई 1000 गरिदिउँ। अनि यो भनेको चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि आउँछ 0.01। त्यसो भएदेखि अब हामीले चाहिँ त्यो रिमेनिङ मिक्सचरको नर्मालिटीलाई N2 मानौँ, भोल्युमलाई V2 मान्ने हो भनेदेखि यस्तो हुने भयो होइन त, W by E minus N1 V1 by 1000, number of gram equivalent of sodium hydroxide minus number of gram equivalent of acid हुने भयो है। त्यही भएर अब यसलाई चाहिँ हामीले यता गर्दाखेरि N2 भनेको कति छ हामीलाई थाहा छैन, V2 भनेको चाहिँ भोल्युम त्यही हो 100 हुन्छ, by 1000 is equal to 0.01025 W by E भने यति आएछ। अनि N1 V1 by 1000 भनेको छ 0.01 or N2 only is equal to अब यो 0.01025 minus 0.01 गर्दा आउने रहेछ 0.00025, अनि यो 1000 उता जाँदाखेरि मल्टिप्लाई हुन्छ अनि बाई 100 हुने भयो होइन त। र यति गर्दाखेरि आउने भयो 0.0025। र यो भनेको चाहिँ के को कन्सन्ट्रेसन हो त, हाम्रो OH माइनसको कन्सन्ट्रेसन हो। त्यसो हो भने अब हामीले यहाँबाट चाहिँ के आउँछ त, सिम्पली आउने भनेको POH हो माइनस लग OH माइनस हुन्छ। यो OH माइनसको कन्सन्ट्रेसन हो होइन त। NaOH धेरै छ यसमा, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट NaOH को धेरै भएको हुनाले यो जे कन्सन्ट्रेसन निस्केको छ यो चाहिँ के को हुन्छ त, NaOH को हुन्छ हो। त्यसो भएदेखि माइनस लग 0.0025 यो गऱ्यौँ भनेदेखि हाम्रो हुन्छ यो आउने रहेछ 2.6। अब हाम्रो pH भनेको के हो त, 14 माइनस POH हो। यो भनेको आउँछ 14 minus 2.6 is equal to 11.4। अब यसमा चाहिँ हामीलाई सोधेको छ degree of ionization. Degree of ionization हामीले पहिले डिस्कस गरिसकेको छ। Calculate the pH of 1 molar solution of acetic acid. To what volume 1 liter of this solution be diluted so that pH of the solution that is formed will be twice the original value भनेको छ। यहाँ चाहिँ दिएको छ हामीलाई Ka दिएको रहेछ होइन त। त्यसो भएदेखि हामीसँग चाहिँ के थाहा हुन्छ त भन्दाखेरि विक एसिडको केसमा Ka बराबर के हुन्छ, C alpha square हुन्छ, जहाँ C भनेको कन्सन्ट्रेसन र अल्फा भनेको चाहिँ डिग्री अफ आयोनाइजेसन भयो होइन। Ka भनेको चाहिँ डिसोसिएसन कन्स्ट्यान्ट। त्यसो भए Ka भनेको छ 1.8 multiplied by 10 to the power minus 5 is equal to C भनेको 1 अनि alpha square, or alpha only is equal to के हुन्छ त, रुट अन्डरभित्र 1.8 multiplied by 10 to the power minus 5 हुने भयो। अनि अब यति गर्दाखेरि चाहिँ हाम्रो अल्फा आउने रहेछ 4.242 multiplied by 10 to the power minus 3। अब यसपछि हामीलाई चाहिँ के चाहिएको छ त, pH चाहिएको छ। pH को लागि हामीलाई चाहियो H प्लसको भ्यालु चाहियो। H plus भनेको के हुन्छ त, फेरि C alpha हुन्छ। अनि C भनेको 1 छ, अल्फा भनेको 4.242 multiplied by 10 to the power minus 3 छ। यो भनेको आयो हाम्रो 4.242 multiplied by 10 to the power minus 3। अनि हामीले सोधेको छ pH, pH भनेको माइनस लग H plus हो, यो भनेको माइनस लग अनि H plus भनेको छ हाम्रो 4.242 multiplied by 10 to the power minus 3 छ। यसलाई हामी अब यहाँबाट कन्टिन्यू गरौँ। यहाँबाट pH भनेको कति आउने रहेछ त भन्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि आउँछ हाम्रो 2.37 आउने भयो। अब फर्दर के सोधेको छ भने to what volume 1 litre of this solution be diluted so that the pH of the solution that is form be twice the original value. यसको ओरिजिनल भ्यालु भनेपछि अब फेरि एगेन pH भनेको यसको डबल भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 4.74 आउने भयो। त्यसै गरी हेर्ने हो भने यो pH भनेको के हो त माइनस लग H plus हो हैन, यो भनेको 4.74 आउने रहेछ। त्यसो भएदेखि H plus भनेको कति आयो त? H plus भनेको चाहिँ आउँछ 10 to the power minus 4.74, यो चाहिँ एन्टिलग लिएको है। अनि यति गर्दाखेरि चाहिँ हाम्रो कति आउने रहेछ त भन्दाखेरि H प्लसको भ्यालु आउने रहेछ 1.819 मल्टिप्लाइड बाई 10 को पावर माइनस 5 मोलार हैन त। अब त्यसो हो भनेदेखि फेरि H plus भनेको के रे हाम्रो? H plus भनेको चाहिँ के हो त? C alpha हो। हामीलाई C को भ्यालु निकालौँ। अब नयाँ C चाहिँ कति चाहिन्छ हामीलाई, त्यसको चाहिँ कति भोल्युमसम्म डाइल्युसन गर्नु भनेको छ त्यो निकाल्नु पर्ने छ हैन त। त्यसो हो भनेदेखि H plus भनेको 1.8 कति आएको थियो 1.819 multiplied by 10 to the power minus 5 is equal to C, अनि अल्फा भनेको कति छ हाम्रो 4.242 into 10 to the power minus 3 or C भनेको चाहिँ 1.819 multiplied by 10 to the power minus 5 by 4.242 multiplied by 10 to the power minus 3। अनि यति गर्दाखेरि आउने रहेछ त कति भन्दाखेरि 4.288 multiplied by 10 to the power minus 3 आउने रहेछ। अब हामी यहाँबाट फेरि यता जाउँ, यसमा अब लगाउँछौँ हामीले के त N1 V1 बराबर N2 V2 को फर्मुला। अब एसिटिक एसिडको लागि पनि के हुन्छ त नर्मल के अरे त्यो N factor 1 भयो हुनाले नर्मालिटी र मोलारिटी एउटै रूपमा हामीले चाहिँ हेर्न सक्छौँ है। त्यसो भएदेखि अनि नर्मालिटी भनौँ न मोलारिटी 1 छ अनि यसको भोल्युम छ 1 लिटर is equal to हामीले चाहिएको हो N2, जहाँ N2 भनेको अहिले राख्छु है म, V2 कति छ थाहा छैन, जस्तै 1 इन्टु 1 1 भइहाल्यो। N2 वा यसको सेकेन्ड कन्सन्ट्रेसन भनेको कति छ 4.288 मल्टिप्लाइड बाई 10 को पावर माइनस 3 टाइम्स V2 होइन त, or V2 is equal to 1 by 4.288 multiplied by 10 to the power minus 3 भयो। र यो गर्दाखेरि हाम्रो V2 आउँछ 233.208 लिटर। ल यो चाहिँ अलिकति लामो न्युमेरिकल भयो है त। ल अब यसमा सोधेको छ डिफाइन सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल। हामीले यो चाहिँ पहिल्यै डिस्कस गरिसकेका छौँ। अब अर्को न्युमेरिकल यसमा के सोधेको छ त भन्दा 0.00143 gram of AgCl dissolved in 1 liter of water at 25 degree Celsius to form saturated solution. What is the solubility product of the salt सोधेको छ। स्याचुरेटेड सोल्युसनको बेलाको आयोनहरूको मोलार कन्सन्ट्रेसनको प्रोडक्ट भनेको के हो त हाम्रो सोलुबिलिटी प्रोडक्ट हो। त्यसो भएदेखि पहिला यसको चाहिँ हामीले के निकाल्नुपर्छ त भन्दाखेरि सोलुबिलिटी निकाल्नु पर्यो। त्यो पनि मोलार सोलुबिलिटी भनेको चाहिँ हाम्रो के हो त given weight by molecular weight times volume अनि माथि मल्टिप्लाइड बाई 1000 हो नि त। त्यसो भएदेखि गिभन वेट चाहिँ हाम्रो कति दिएको छ 0.00143 अनि times 1000 by molecular weight भनेको 143.5 हो यसको AgCl को है। यो Ag 108 plus Cl भनेको 35.5 जोड्दाखेरि यति आउँछ 143.5 आउँछ। अनि इन्टु भोल्युम भनेको नि 1000 ml नै छ। अनि यो क्यालकुलेट गर्दाखेरि हाम्रो आउने रहेछ 9.965 multiplied by 10 to the power minus 6। अनि हामीलाई चाहिएको छ जस्तै AgCl ionise भयो भनेदेखि के हुन्छ त यसको Ag plus plus Cl minus हुन्छ। त्यसो भएदेखि हाम्रो लागि चाहिँ KSP भनेको के हो त Ag प्लसको कन्सन्ट्रेसन मल्टिप्लाइड बाई Cl माइनसको concentration हो। अनि यसका लागि त Ag पनि र Cl पनि के हुन्छ त एउटै एमाउन्टमा चाहिँ, जस्तै यो S छ भने यो पनि S, यो पनि S निस्केको छ, यसको मतलब यो S times S अर्थात् S square हुने भयो।
त्यसै गरी केएसपी भनेको हाम्रो एस कति निस्किएको छ त? 9.965 times 10 to the power minus 6 को स्क्वायर हुने भयो र यो गर्दाखेरि हाम्रो आउने रहेछ 9.93 times 10 to the power minus 11 mole square per liter square। ल, अब define the following terms and give one example of each. Bronsted Lowry acid and base, Lewis acid and base. बेला बेला सोधिरहेको छ, हामीले पहिले डिस्कस गरिसकेका छौँ। ल, अब हामी चाहिँ यसमा आउँदाखेरि आइपुग्दाखेरि के सोधिरहेको छ त भन्दा what is ionic product of water? Ionic product of water Kw हामीले पार्ट 1 पार्ट 2 मा डिस्कस गरिसकेका छ, डिस्क्रिप्सन लिङ्कमा छ है त। The pH of 0.1 molar HCN solution is 5.2. What is the value of ionization constant Kf for the acid भनेको छ हैन। अब त्यसो भए यसका लागि चाहिँ हामीलाई pH भनेको कति दिएको छ त? 5.2 दिएको छ। pH भनेको के हो? माइनस लग H plus हो। अनि त्यसो हो भनेदेखि H plus only भनेको कति हुन्छ त हाम्रो? यो चाहिँ एन्टी लग लिएर निकाल्दाखेरि 10 को पावर माइनस 5.2 हुने हो हैन। यो गर्दाखेरि हाम्रो कति आउने रहेछ त? 6.30 times 10 to the power minus 6 आउँछ, यति मोलार आउने रहेछ। अनि फेरि H plus भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि विक एसिडको लागि C alpha हो। C alpha भनेको कति हुने भयो त? 6.3 times 10 to the power minus 6 हुने भयो। अनि हामीलाई C कति दिएको छ त? यहाँ 0.1 मोलार दिएको छ। त्यही भएर C भनेको हाम्रो 0.1 times alpha is equal to 6.3 times 10 to the power minus 6 or alpha only is equal to 6.3 times 10 to the power minus 6 by 0.1। यो गर्दाखेरि हाम्रो आउँछ 6.3 times 10 to the power minus 5। यो डिग्री अफ आयोनाइजेसन हो। अनि हामीलाई चाहिएको के ए हो। के ए भनेको के हुन्छ यसको लागि? सी अल्फा स्क्वायर हुन्छ। सी भनेको छ हाम्रो 0.1 अनि अल्फा भनेको छ हाम्रो 6.3 times 10 to the power minus 5 को यो चाहिँ स्क्वायर गर्नु पर्यो। अनि यति गर्दाखेरि अब हाम्रो कति आउने रहेछ त? 3.969 multiplied by 10 to the power minus 10। यो चाहिँ हाम्रो के आयो त? आयोनाइजेसन कन्स्ट्यान्ट वा डिसोसिएसन कन्स्ट्यान्ट अफ HCN। अब what is meant by solubility product of sparingly soluble electrolyte? We have already discussed about solubility product. अनि यहाँ सोधिरहेको छ the solubility of AgCl in water at 298 Kelvin is 1.43 times 10 to the power minus 3 gram per liter. Gram per liter मा दियो। Calculates its solubility in 0.5 molar KCl solution है। पहिला त यसको हामीले के निकाल्नुपर्छ त भन्दाखेरि AgCl को मोलार सोलुबिलिटी निकालौँ। यहाँ चाहिँ केमा दिएको छ? ग्राम पर लिटरमा दिएको छ। त्यसो भएदेखि ग्राम पर लिटर बराबर हाम्रो फर्मुला के हुन्थ्यो? मोलारिटी इन्टु मोलेकुलर वेट हुन्थ्यो। अब हामीलाई मोलार सोलुबिलिटी चाहिएको छ भनेको त्यो के हो त? मोलारिटी नै हो। त्यसो मतलब एस बराबर चाहिँ के हुने रहेछ त? मोलार सोलुबिलिटी भनेको gram per liter by molecular weight हुने भयो। यसको ग्राम पर लिटर छ 1.43 into 10 to the power minus 3 by molecular weight भनेको हाम्रो AgCl को कति हुन्छ त? 143.5 हुन्छ। हामीले रिसेन्टली पनि गरे हो हैन। र यति गर्दाखेरि हाम्रो मोलार सोलुबिलिटी आउने रहेछ 9.965 multiplied by 10 to the power minus 6 molar है त। अब हामीलाई त्यसो भएदेखि यसका लागि चाहिँ हाम्रो यहाँनिर अब एउटा केएसपी निकालिदिउँ। जस्तै AgCl भनेको के हुन्छ त? यसको आयोनाइज भयो भने हाम्रो के निस्किन्छ? Ag plus plus Cl minus. यदि यो एस छ भने यो पनि एस, यो पनि एस निस्किने भयो हैन त। केएसपी भनेको यसको के हुन्छ त? अब केएसपी भनेको हुन्छ हाम्रो एस स्क्वायर। अब हामी यहाँ गर्छौँ है त त्यसो भएदेखि। अनि केएसपी भनेको एस स्क्वायर, एस भनेको हाम्रो कति आएको छ? 9.965 multiplied by 10 to the power minus 6 यसको स्क्वायर हुने भयो। र यो भनेको हाम्रो आउँछ, यति गर्दाखेरि आउने रहेछ 9.93 multiplied by 10 to the power minus 11। यो चाहिँ हाम्रो के हो त? केएसपी हो, सोलुबिलिटी प्रोडक्ट। अब सोलुबिलिटी प्रोडक्ट चाहिँ के हुन्छ त? हाम्रो कुनै पनि सब्सटेन्सको कन्स्ट्यान्ट हुन्छ। त्यसो हो भने अब हेरौँ है त, जस्तै हाम्रो AgCl बाट पनि हाम्रो के आउँछ त? Ag plus plus Cl minus आउँछ। KCl बाट पनि हाम्रो के आउँछ त? K plus plus Cl minus आउँछ। यो Cl minus चाहिँ के हुने भयो त? हाम्रो कमन हुने भयो। अब त्यसो भएदेखि टोटल सिएल माइनस निकालौँ हामीले। टोटल सिएल माइनस भनेको चाहिँ हाम्रो के हो त? यो केसिएलबाट कति निस्केको छ? 0.5 निस्केको छ हैन। यहाँ पनि यो 0.5 नै हुन्छ। त्यसो भएदेखि 0.5 plus 9.965 multiplied by 10 to the power minus 6 गर्दाखेरि यो नियरली इक्वल हाम्रो आउँछ 0.5 नै आउँछ है त, 0.5 आउने भयो। त्यसो हो भनेदेखि अब हाम्रो लागि चाहिँ के हो त? केएसपी भनेको त हाम्रो के हो? कन्स्ट्यान्ट हो। अर्थात् केएसपी भनेको चाहिँ हाम्रो लागि के हो त? एजी प्लसको नयाँ सोलुबिलिटी। यसलाई चाहिँ हामीले एजी प्लस यहाँ ड्यास लेखेँ मैले है, अनि सिएल माइनस है। यो एजी प्लस भनेको चाहिँ यसको नयाँ सोलुबिलिटी हो, एजी प्लस ड्यास भनेको। केएसपी भनेको चाहिँ फेरि कन्स्ट्यान्ट हुन्छ। कति छ त यो केएसपीको भ्यालु हाम्रो? 9.93 multiplied by 10 to the power minus 11। यो भनेको अब हाम्रो चाहिँ नयाँ एजी प्लसको चाहिँ सोलुबिलिटी हो। अनि सिएल माइनस भनेको हाम्रो कति छ? 0.5 छ। अर एजी प्लस ड्यास भनेको चाहिँ हाम्रो कति आउँछ त? 9.93 into 10 to the power minus 11 by 0.5 हो। अनि यति गर्दाखेरि चाहिँ हाम्रो कति आउने रहेछ त? 1.986 times 10 to the power minus 10 mole per liter। ल, यो चाहिँ हाम्रो कमन आयन इफेक्टको एप्लिकेसन जस्तो भयो है त। अब यहाँनिर चाहिँ सोधिरहेछ what are ionization constant and degree of ionization of weak electrolyte. Degree of ionization of weak electrolyte भनेको यो के हो त? अल्फा हो। अनि आयोनाइजेसन अफ के अरे, अनि अर्को आयोनाइजेसन कन्स्ट्यान्ट भनेको चाहिँ के हो त? केए हो। यो कुरा चाहिँ हामीले चाहिँ पहिला पनि डिस्कस गरिसकेका हौँ। हाम्रो चाहिँ के हुन्छ, यो केए बराबर सी अल्फा स्क्वायरको रिलेसन पनि हुन्छ, हामीले धेरै पटक डिस्कस गरिसकेका छौँ। त्यही भएर यो आयोनाइजेसन कन्स्ट्यान्ट र डिग्री अफ आयोनाइजेसन हामीले फर्दर डिस्कस गरिराख्नु परेन। अनि how do they vary with temperature भनेको छ हो। यो कुरा चाहिँ के हो भनेदेखि आयोनाइजेसन कन्स्ट्यान्ट पनि वा डिग्री अफ आयोनाइजेसन पनि टेम्परेचर बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ त? टेम्परेचर बढ्दा यिनीहरू सब दुइटै चाहिँ इन्क्रिज हुन्छ है। हाम्रो चाहिँ यो जति टेम्परेचर इन्क्रिज भयो त्यति धेरै चाहिँ डिसोसिएसन हुने हुनाले डिग्री अफ आयोनाइजेसन पनि अनि यो चाहिँ आयोनाइजेसन कन्स्ट्यान्ट पनि हाम्रो चाहिँ इन्क्रिज हुन्छ। Calculate the pH of 0.1 molar acetic acid solution having Ka यति भनेको छ होइन त। त्यसो भएदेखि केए भनेको कति हो त हाम्रो? सी अल्फा स्क्वायर हो। अनि केए दियो 1.8 multiplied by 10 to the power minus 5, C दियो 0.1, अनि अल्फा स्क्वायर दिएको छैन, हामीलाई चाहिने हो। त्यसो भए alpha only is equal to root अन्डरभित्र 1.8 multiplied by 10 to the power minus 5 by 0.1 हुन्छ। अनि यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो आइपुग्ने रहेछ 0.0134 आइपुग्छ होइन। अनि हामीलाई चाहिँ एच प्लस चाहियो। एच प्लस भनेको चाहिँ हाम्रो के हो त? फेरि सी अल्फा हो। सी भनेको छ हाम्रो 0.1, अल्फा भनेको छ 0.0134। अनि यो क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ 0.00134। अनि पिएच भनेको फेरि के हो त? माइनस लग एच प्लस हो। अनि यो भनेको हुन्छ माइनस लग 0.00134। अनि यो गर्दाखेरि हाम्रो आउँछ 2.87। अनि यहाँ सोधेको छ explain Bronsted and Lewis concept of acid and base with suitable example है। धेरैचोटि डिस्कस गरिसक्यो, गर्ने परेन है। हो, अब यहाँनिर चाहिँ दिइरहेको छ define ionic product of water. यो आयोनिक प्रोडक्ट अफ वाटर भनेको केडब्लु बराबर चाहिँ एच प्लस र अनि यो ओएच माइनसको मोलार कन्सन्ट्रेसन हो। यो अटो आयोनाइजेसनबाट आउँछ, हामीले पहिला पनि गरिसकेको, यहाँ धेरै मैले डिस्कस गरिनँ है। Why does Kw of water increases with temperature हो, यो चाहिँ अलिकति लजिकल भयो। अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि H2O को अटो आयोनाइजेसन भएर चाहिँ के भन्छ त? एच प्लस र ओएच माइनस निस्किन्छ। अब यो निस्किँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जति टेम्परेचर बढ्यो त्यति धेरै यसको आयोनाइजेसन इन्क्रिज हुन्छ। आयोनाइजेसन इन्क्रिज हुनुको मतलब के हो त? यो एच प्लस र ओएच माइनस दुईटैको कन्सन्ट्रेसन बढ्नु हो। अब दुईटैको कन्सन्ट्रेसन बढेपछि अब यसको भ्यालु पनि के हुन्छ त? आयोनाइजेसन कन्स्ट्यान्टको भ्यालु पनि बढ्छ। आयोनाइजेसन कन्स्ट्यान्टले यो हाम्रो आयोनिक प्रोडक्टको भ्यालु पनि बढ्छ है। अब हामीले यो न्युमेरिकल सोधिरहेछ, 10 cc N by 2 HCl, 30 cc of N by 10 HNO3 and 60 cc of N by 5 H2SO4 are mixed together. Find the pH of the mixture. अब यसका लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ त सबै एसिड छ, यो चाहिँ सबै नन रियाक्टिङ मिक्सचर हो। त्यसको लागि हामीले यहाँबाट के गर्नु पर्यो भनेदेखि ल normality of mixture multiplied by volume of mixture भनेको के हो त N1 V1 plus N2 V2 plus N3 V3 हो हैन। अनि नर्मालिटी अफ मिक्सचर हामीलाई चाहिँ थाहा छैन, एन मिक्स लेखौँ मल्टिप्लाइड बाई अनि भोल्युम अफ मिक्सचर भनेको चाहिँ यो 10 cc 30 cc र 60 cc गर्दाखेरि टोटल हाम्रो कति आउँछ त 100 आउँछ हो। अनि N1 भनेको 1/2 छ, V1 भनेको 10 छ, प्लस N2 भनेको 1/10 छ, V2 भनेको 30 छ, प्लस N3 भनेको 1/5 छ, V3 भनेको 60 छ। Or normality of mixture multiplied by 100 is equal to यो सबै गर्दाखेरि चाहिँ यो 5 अनि यहाँ आउँछ 3 अनि आउँछ 12। Or normality of mixture is equal to 5 plus 3 plus 12 भनेको 20, यो 100 यता आउँदा बाई डिभाइड बाई हुन्छ र यो भनेको कति आयो त हाम्रो 0.2 आयो। यो नर्मालिटी भनेको के को नर्मालिटी हो त H प्लसको कन्सन्ट्रेसन हो, जहाँ चाहिँ हामीलाई अब H plus भनेको कति आएछ त हाम्रो मोलार कन्सन्ट्रेसन भने पनि नर्मालिटी भने पनि एउटै हुन्छ H प्लसको केसमा हैन, किनकि यसको एन फ्याक्टर त 1 हुन्छ 0.2। त्यसो भएदेखि pH भनेको कति हो त माइनस लग H plus हो, माइनस लग 0.2 गरौँ। यो गर्दाखेरि अनि हाम्रो आउने रहेछ 0.698। अब हामीले यहाँ जे सोधिरहेको छ यो कुरालाई हामीले एक्सप्लेन गर्नलाई चाहिँ हामीले साल्ट हाइड्रोलाइसिसबाट एक्सप्लेन गर्नुपर्छ। जस्तै FeCl3 को सोल्युसन किन एक्वाइस सोल्युसन चाहिँ एसिडिक हुन्छ भनेको छ। जस्तै हामीले चाहिँ FeCl3 ionise भयो भने यहाँबाट चाहिँ हाम्रो के भन्छ त Fe3+ ferric ion plus 3Cl- chloride ion निस्किन्छ। त्यस्तै अटो आयोनाइजेसन अफ वाटरबाट हाम्रो के निस्किन्छ त H plus plus OH- निस्किन्छ। अब हाम्रो यो फेरिक आयोनले चाहिँ हाम्रो हाइड्रोअक्साइल आयोनसँग कम्बाइन गर्छ र यहाँबाट बनाउँछ के त FeOH whole 3 ferric hydroxide बनाउँछ। त्यस्तै गरी यो Cl माइनसले चाहिँ हाम्रो H प्लससँग कम्बाइन गर्छ र के बनाउँछ त HCl बनाउँछ। तर यो चाहिँ हाम्रो के हो त विक इलेक्ट्रोलाइट हो हैन, यो विक इलेक्ट्रोलाइट हो। अनि यो चाहिँ कम्पेरिटिभली के हो त स्ट्रङ इलेक्ट्रोलाइट हो, स्ट्रङ इलेक्ट्रोलाइट हो। अब यो आयोनाइज भयो भनेदेखि निकाल्ने OH माइनस र यो आयोनाइज भयो भने निकाल्ने H plus चाहिँ के हुन्छ त भन्दाखेरि H प्लसको कन्सन्ट्रेसन चाहिँ OH माइनसको कन्सन्ट्रेसन भन्दा के हुन्छ त हाई हुन्छ, किनकि यो H plus भनेको स्ट्रङ इलेक्ट्रोलाइट हो, यो भनेको कम्पेरिटिभली विक इलेक्ट्रोलाइट हो, जसले गर्दा H प्लसको कन्सन्ट्रेसन बढी हुनाले यो सोल्युसन के हुन्छ त अब एसिडिक हुन्छ है। अनि why is aqueous Na2CO3 is basic, यो त हामीले पहिला डिस्कस गरेको छ पार्ट 1 हो कि 2 मा, त्यही भएर मैले यसलाई फर्दर डिस्कस गरिनँ है। अब यहाँ सोधेको छ what do you understand by equilibrium state in a reversible reaction. यो भनेको चाहिँ कस्तो हो भने जस्तै A plus बीले रिभर्सिबल रियाक्सन भनेको चाहिँ ल C plus D दियो भने C plus डीले पनि के दिन्छ त A plus B दिन्छ। जतिखेर रेट अफ फरवर्ड रियाक्सन अर्थात् A र B मिलेर C plus D दिने र रेट अफ ब्याकवर्ड रियाक्सन त्यो भनेको C plus D मिलेर A plus B दिने, यो चाहिँ इक्वेल हुन्छ। त्यो कन्डिसन भनेको चाहिँ हाम्रो के हो त इक्विलिब्रियम हो है त। इक्विलिब्रियम कन्डिसन जहाँ चाहिँ त्यसलाई चाहिँ हामीले डाइनामिक कन्डिसन पनि भन्छौँ, जुन चाहिँ के हुन्छ त A plus B र C plus डीले चाहिँ एकअर्कालाई चाहिँ दिइराखेको हुन्छ। A plus बीले C plus D पनि दिने, C plus डीले A plus B पनि दिने र तिनीहरूको रेट चाहिँ इक्वेल हुन्छ र त्यहाँ नेट चेन्ज चाहिँ देखिँदैन, तर तिनीहरू के हुन्छ त डाइनामिक नेचरको हुन्छ। यो चाहिँ हाम्रो इक्विलिब्रियम स्टेट भयो। ल अहिलेसम्मलाई अब आयोनिक इक्विलिब्रियमको क्वेसनहरू अलिअलि हेऱ्यौँ हामीले। अब बाँकी भएका क्वेसनहरू चाहिँ हामीले योभन्दा पछि सल्भ गर्नेछौँ अर्को पार्टमा है त।